त्यसै गरेर नेपाल पत्रकार महासङ्घ एक नम्बर प्रदेशका सचिव, नेपाल पत्रकार महासङ्घ एक नम्बर प्रदेशका सदस्य भट्टराज राईज्यू, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष ईश्वर तामाङज्यू, यसै गरेर अन्य सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू, सम्पूर्णमा सबैभन्दा सशक्त क्षेत्र आम जनसमुदायको बिचमा छिटोभन्दा छिटो सञ्चार गर्न सकिने क्षेत्र यो सञ्चार क्षेत्र हो र उदयपुर जिल्लामा सञ्चार क्षेत्रको अत्यन्तै उदयपुर जिल्लामा भएका गतिविधिहरूको आम जनसमुदायको बिचमा सरकारवालाहरूको बिचमा सुसूचित गर्ने कुराहरूमा सञ्चार क्षेत्रबाट पुर्याउनु भएको योगदान अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यहाँहरूको बिचमा वाचन गरेर सुनाउन चाहन्छु। समितिको पदाधिकारीमा निर्वाचित भएको आज एक वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गर्दैछौँ। हामी निर्वाचित भएको एक वर्षमा उदयपुर जिल्लाको विकास र समृद्धिको लागि संविधानले निर्दिष्ट गरेको क्षेत्राधिकारभित्र रही अनुगमन, समन्वय र विकासमा सन्तुलन कायम गर्ने सम्बन्धमा जिल्ला समन्वय समितिले गरेको महत्त्वपूर्ण कार्यहरूको बारेमा पत्रकार सम्मेलन मार्फत आम जनसमुदायलाई जानकारी गराउन पाउँदा खुसी लागेको छ। उदयपुर जिल्लाको भूबनोटको आधारमा पहाड, बेसी, टाहार, तराई र भित्री मधेस भूभाग रहेको छ। नेपालको धेरै जिल्लासँग सिमाना जोडिएको उदयपुर जिल्ला दोस्रो स्थानमा पर्दछ। उदयपुर जिल्लाको सिमाना 9वटा जिल्लासँग जोडिएको छ र उदयपुर जिल्ला 4वटा गाउँपालिका र 4वटा नगरपालिका, प्रतिनिधि सभा निर्वाचन क्षेत्र 2 र प्रदेश सभा निर्वाचन क्षेत्र 4वटा रहेको छ। गाउँपालिका र नगरपालिकाका निर्वाचित पदाधिकारीहरू 411, जिल्ला समन्वय समितिका पदाधिकारी 9, प्रदेश सभा सदस्य 7, प्रतिनिधि सभा सदस्य 4 जना गरी उदयपुर जिल्लामा 431 जना जनप्रतिनिधिहरू रहेका छन्। सङ्कलन र बिक्री वितरण सम्बन्धमा सबै स्थानीय तहहरूबीच समन्वय गरिएको छ। जिल्लाका विषयगत कार्यालयहरूसँग समन्वय गरी जिल्लाका विभिन्न विकास निर्माणका कार्य तथा विभिन्न समस्याहरू समाधान गर्नको लागि समन्वय गरिएको छ। अनुगमनको क्षेत्रमा फर्सोट खोला पुलको विषयमा म अलिकति चर्चा गर्न चाहन्छु। हामीले अनुगमन फर्सोट खोलाको पुल, टावा खोला देउली कुनाको पुल, साना सिँचाइ आयोजना, नदीजन्य पदार्थ उत्खनन, सङ्कलन, बिक्री वितरणका लागि सम्झौता भए अनुसारका स्थलहरू, गरिबसँग विशेश्वर कार्यक्रम, बहुक्षेत्रीय पोषण आयोजना, गरिबी निवारण कोष कार्यक्रम, प्याक, ग्रामीण सामुदायिक पूर्वाधार कार्यक्रम RCIW, सुरक्षित आप्रवासन परियोजना सामी, पिछडिएको समुदाय उत्थान कार्यक्रम र स्थानीय तहको बीच अनुगमन गरिएको छ। यस सालमा सम्झौता भइसके पश्चात 2 वर्षभित्र सम्पन्न गर्नुपर्ने पुल 2 वर्षको म्याद थपियो, त्यसपछि फेरि पुनः 2 वर्ष थपियो, त्यसपछि पनि अगाडि निरन्तर अगाडि बढ्यो, त्यो पुल सम्पन्न भएको थिएन। हामी निर्वाचित भएर आइसके पश्चात चाहिँ त्यो पुलको पटक पटक हामीले स्थलगत अनुगमन गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ र त्यो छलफल गरिसके पश्चात पनि त्यो पुलको केही प्रगति भयो तर पूर्ण रूपमा प्रगति हुन सकेन, अहिले पनि कम्प्लिट हुन सकेको छैन। हामी गाडी माथिबाट हिँड्न मात्रै सकेका छौँ तर त्यो पुल अझै पनि कम्प्लिट भएको अवस्था छैन। र अन्तिम चरणमा हामीले चाहिँ त्यहाँको डीलाई बोलाएर तपाईँलाई नियमअनुसार हिरासतमा राख्न नमिले पनि तपाईँलाई भोलिका दिनहरूमा तपाईँले यो पुललाई समयमा सक्नु भएन र अहिले पनि तपाईँले यो चाहिँ निर्माण गर्न सक्नु भएन भने तपाईँलाई भोलि चाहिँ मान इज्जत प्रतिष्ठामाथि कुनै समस्या आउन सक्छ, तपाईँलाई त्यो गरौँ कि निर्माण गर्नुहुन्छ भनिसके पश्चात उहाँले त्यो पुललाई चाहिँ म आफै ठेकेदारले निर्माण गरेन भने पनि हामी आफै निर्माण गर्छौँ भनेर त्यो चाहिँ उहाँले आफ्नै सरकारी इक्विपमेन्टहरू नै प्रयोग गरेर निर्माण गरिएको अवस्था देखिन्छ। र अनुगमनपछि अरू क्षेत्रमा भन्दा विशेष फोकस हामीले त्यो गरेका थियौँ र त्यो पुल चाहिँ अहिले हामीले कम्तीमा पनि पुलबाट चाहिँ बर्खाको बेलामा हामी रोकिने अवस्थाबाट मुक्त भएका छौँ। यसपछि